त्यो भुइँ पनि।
उहाँ भुइँको पनि रहन्छ।
स्वर्गद्वारी शिवराजगिरी
ओके।
अनि लीलाधर होइन अवस्थी।
लीलाधर अवस्थी।
यो फेरि के ठाउँ अरे?
उहाँको घर यो चाहिँ थाहा छैन।
पाताल भुमेश्वर।
ए पाताल भुवनेश्वर।
Chakrapani Bhandari, antibiotic resistance. Maitahang Limbu, Shobha Pokhari.
यो सम्पन्न भइसक्यो हो।
Kamana Bhandari, digital addiction.
हो, त्यो चाहिँ ग्रुपमा हालिदिने sir.
Bikram Singh Dhami, Gaura Parva. Amrit Dahal, यो मनाङको चाहिँ यो तारो हान्नेसँग सम्बन्धित। दीप्ति पौडेल, पशुपति जन्म मृत्युलाई चाहिँ एउटा जीवनको पाटोलाई देखाउन खोजेको होइन।
उही
जन्म र मृत्यु।
ल, जन्म र मृत्युलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। यसको थप व्याख्या चाहिँ दीप्ति मिसले गर्नुहुन्छ, दीप्ति पौडेल। नवीन शर्मा, जुम्लाको चाहिँ यो सिङ्जा उपत्यका, खस भाषा नेपाली भाषाको चाहिँ उत्पत्ति भएको ठाउँ। दिलबहादुर सिंह सर, जलेको सिंहदरबार, यो चाहिँ जेन्जी आन्दोलनको इतिहासलाई झल्काउने पेन्टिङ। किराँती प्रथम राजा एलम्बर, विमल राई सरको पेन्टिङ। पर्वतको कोखे डाँडाबाट देखिएको सिन, राजेन्द्र बहादुर परियार सरको पेन्टिङ। तारामणि डगौरा सरको फुल। यो अर्जुन रेग्मीको पर्यटन, यो माछापुच्छ्रे को सिन। आशाराम पुन मगर सरको पेन्टिङ।
ए, त्यो कुन ठाउँ ठाउँ छ?
हेर्न पछाडि
विष्णु खड्का सर, सल्यानको चाहिँ
त्यो गएर के भन्नुहुन्थ्यो?
मन्दिर, प्रसिद्ध मन्दिर है। केदार प्रसाद अधिकारी सरको पेन्टिङ।
सो मेरो यो थिम चाहिँ केमा ओरिएन्ट भएर बनाएको भन्दाखेरि मैले यो ग्लोबल वार्मिङले चाहिँ स्पेसली माउन्टेन्सहरूमा होइन, अब नेपाल त एलिभेसन डिपेन्डेन्ट वार्मिङको एकदमै खतरामा छ नि त रिसिभिङ एन्डमा, त्यही भएर पनि ग्लोबल वार्मिङले चाहिँ माउन्टेनमा अब हिउँ पग्लिँदै गएको, अनि त्यही भएर चाहिँ अब यतातिर ड्राई ल्यान्डहरू भएको, अनि त्यसपछि उहाँ चाहिँ अब पानी थाप्न जाँदाखेरि अब पानी अलिकति कम भएको जस्तो देखाउन खोजेको हो कि खासमा।
हजुर। हजुर। ए ए हजुर।
सो त्यति नै हो। अनि यो चाहिँ अब इन्डेन्जर्ड भएर एउटा मात्रै भएको स्पिसिस भनेर पनि देखाउन खोजेको, त्यति नै हो।
ए हजुर। ए ल ल, भीम जोशी सर।
सर, यो मेरो आर्ट चाहिँ एउटा हुम्लाको फिमेलको त्यहाँको कस्टम, त्यहाँको ट्रेडिसन, त्यहाँको चाहिँ अर्नामेन्ट्सहरू, त्यो चाहिँ ठ्याक्कै मैले चाहिँ एउटा फोटो बनाउन खोजेको हो।
पेन्टिङको बारेमा। हजुर। हजुर।
र यहाँ तपाईँले विभिन्न देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो कम्पनी माला भन्छ क्या यसलाई।
हजुर।
कम्पनी भनेको यो चाहिँ चाँदीको मालाहरू हो यो।
यो। हजुर।
अनि यो अहिले धेरै भ्यालुएबल छ। र त्यतातिर चाहिँ यसरी मालाहरू त्यो चाँदीको पैसालाई चाहिँ माला बनाएर लगाउने चलन छ।
हजुर। ए
अनि यो विभिन्न स्टोनहरू छ होइन।
हजुर।
अनि यो चाहिँ नेपालीले नै बुनेको वाला स्वेटर हो, त्यहाँको लोकल स्वेटर होइन।
हजुर।
अनि यहाँ पनि विभिन्न चाहिँ कस्टमहरू छ। त्यही भएर मैले चाहिँ म पश्चिमतिरको मान्छे भएर हुम्लाको चाहिँ एउटा फिमेलको
ए हजुर।
रिप्रेजेन्ट गर्न खोजेको हो सर।
ए ल, धन्यवाद। ल, ईश्वर आचार्य सरको यो पोखराको चाहिँ सिन।
उहाँ त एब्सेन्ट हुनुहुन्छ, पोखरातिरको सिन।
केही उहाँले भन्नु
ल सर भन्नु त, यो चाहिँ कुमारी।
सो यो चाहिँ हाम्रो नेपालको संस्कृति लिभिङ गडेज होइन बनाउन खोजेको।
हजुर।
यहाँ केही लेख्न बाँकी छ अझै। यसमा चाहिँ divine by soul, human by sight लेख्न खोजेको हो।
हजुर,
अन्त के भनौँ?
ठिक छ। भुवन सरको फिनिसिङ हुँदैछ। सरको के बारेमा अरे?
मेरो हुड्के नाच।
हुड्को हुड्के नाचको बारेमा।